संविधानमा जतिसुकै राम्रो कुरा लेखिए पनि शासकहरू बिस्तारै बिस्तारै कानुनका माध्यमबाट त्यसलाई नियन्त्रण गर्दो रहेछन् भन्ने हामीले अनुभूति गरेका छौँ। त्यसको उदाहरण हो आज पछिल्लो संहिता जुन देवानी फौजदारी संहिता आयो र त्यस सँगसँगै गोपनीयता सम्बन्धी जुन ऐन आयो, त्यो संविधानको प्रस्तावनामा लेखिएको पूर्ण प्रेस स्वतन्त्रतालाई नियन्त्रण गर्नका लागि घुमाउरो बाटोबाट लिएको त्यो अभ्यास हो। पछिल्लो समय संविधान त्यो संहिता संशोधनका लागि कमिटी बनाइयो, तर त्यो कमिटीले अहिलेसम्म कहाँ काम गरेको छ हामीले विश्वास छैन कि त्यो कमिटीले गरेको कामले पूर्णता पाउनेछ। र तपाईँ हामीले जे त्रसित छौँ त्यो त्रसित तरिकाले काम गर्ने वातावरण अझै पनि कार्यान्वयनमा छ भन्ने स्थिति छ भन्ने लाग्छ। र डराएको पत्रकारले सही सूचना प्रदान गर्न सक्दैन र डराएर प्रवाह गरिएको सूचना मैले अगाडि भन्ने गरेको थिएँ, त्यहाँ पनि डराएर अधमरो समाज निर्माण गर्छ। किनभने बन्दुकले गर्ने भने एकजना मान्छे मारिदियो सक्यो, कोही मान्छेका समस्या पऱ्यो एक दिन केही पर्ला बिर्स्यो, तर पत्रकारले एक दिन दिएको सूचनाले वर्षौँसम्म त्यसले प्रभाव गरिराखेको हुन्छ, वर्षौँसम्म त्यसको दिमाग खियाइराखेको हुन्छ। त्यसैले हामीले भन्ने गरेका छौँ पछिल्लो देवानी फौजदारी संहिताको कुरा र गोपनीयताको हक सम्बन्धी पछिल्लो समय के संशोधन गरिएको छ, यी पूर्ण प्रेस स्वतन्त्रतालाई नियन्त्रण गर्नका लागि गरिएको अभ्यास र घुमाउरो पाराबाट तपाईँ हाम्रो अधिकार नियन्त्रण गर्नका लागि लिएका कानुनहरू हुन्। त्यसैले हामीले सचेततापूर्वक यो कुरामा बहस गर्नुपर्छ। यो बहस केन्द्रले मात्रै गरेर हुँदैन, जिल्ला जिल्ला तहबाट गर्नुपर्छ र यहाँ राजनीतिक दलका प्रतिनिधि पनि हुनुहुन्छ, तपाईँले तत्त ठाउँमा सम्बन्धित ठाउँहरूमा राखिदिनुहोस्, सत्ता पक्षको होस्, विपक्षको होस् अथवा जोसुकै ठाउँमा होस्, तपाईँहरूले आफ्नो कुरा राखिदिनुहोस्। र हामीले भन्ने गऱ्यौँ पत्रकारिता बुझेको मान्छे सरकारमा गयो भने सही हुन्छ भनेर हामीलाई भ्रम थियो, तर नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य हार्नुभयो, पार्टीगत हिसाबले आफ्नो ठाउँमा हुनुहुन्थ्यो, सूचना तथा सञ्चार मन्त्री हुनुभयो र हामीले जवाब पायौँ अन्तिममा के भने दसैँ तिहारको खर्च लिन आउनुहोस् भनेर गलत तरिकाले जवाब दिनुभयो। त्यो कुन कुरामा भने श्रमजीवी पत्रकार ऐन कार्यान्वयनको विषयमा नेपाल पत्रकार महासङ्घले दिउँसो कार्यक्रम बुझाउँदै प्रतिवेदन बुझाउँदै थियो, तर बिहान पक्क उहाँले के गरिदिनु भयो, 29,000को ठाउँमा 23,000 न्यूनतम पारिश्रमिक बिहानै तोकिदिनु भयो। नेपाल पत्रकार महासङ्घ जबकि दिउँसो त्यहाँ प्रतिवेदन बुझाउन न्यूनतम पारिश्रमिक समिति दिउँसो प्रतिवेदन बुझाउन जाँदै थियो। अर्थात् सत्तामा गइसकेपछि फरक हुँदो रहेछ। नेपाल सक्रिय पत्रकारिता गरेको, आजीवनभरि पत्रकारिता गरेको मान्छे, नेपाल पत्रकार महासङ्घको श्रमजीवी हक हितका लागि लड्ने नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्यमा चुनाव लडेको मान्छे आज कुन स्थिति छ सरकारमा गइसकेपछि अथवा हाम्रो विभागीय मन्त्री भइसकेपछि तपाईँ हामीले पाउने जवाब र खुलमखुल्ला मिडिया हाउसहरूले त्यसका विरुद्धमा 23,000का विरुद्ध पनि विज्ञप्तिहरू निकाल्दाखेरि सरकार चुपचाप छ। त्यसले गर्दाखेरि नेपाल पत्रकार महासङ्घले पनि सायद यसको बारेमा बोलेको छ र यसमा पनि केही बहस हुनुपर्छ भनेर राखेको छ। मलाई मेरो अपेक्षा के छ भने जिल्लाबाट पनि यो विषयमा बहस होस्। त्यसैले हामीले यति बेला दुई तिनवटा कुरामा लड्नुपर्ने आवश्यकता छ। एउटा आधारभूत तहमै मौलिक हकका कुरा गर्नुभयो यहाँले, कम्तीमा बोल्न पाएन श्रमजीवी हकका हितका कुराहरू, हाम्रा न्यूनतम पारिश्रमिकका कुरा गर्ने हो। त्यसैले कम्तीमा पनि न्यूनतम पारिश्रमिकका कुराहरू सँगसँगै प्रेस तथा व्यक्ति स्वतन्त्रताको विषयमा कुरा उठाउँ, मेरो यो आग्रह छ। यहाँका साथीहरूले पनि यो कुरा उठाउनुहोस्। दक्षता अभिवृद्धिका लागि तपाईँ हामीमाथि किन आलोचना आइराखेको छ भने कतै न कतै हामीमा पनि खोट छ। त्यो खोट सुधार गर्नका लागि, दक्षता अभिवृद्धि गर्नका लागि त्यसका लागि पनि पहल गरौँ, त्यो हाम्रो तर्फबाट पनि हामीले गर्नेछौँ। र यहाँ हाम्रो लेखनाथ पोखरेल सर हुनुहुन्छ, कम्तीमा तपाईँहरू बसेर यहाँका पत्रकारहरूसँग आलोचना अथवा गुनासो गर्ने मात्रै होइन, तपाईँहरूका गाउँपालिका, नगरपालिका अथवा तपाईँहरूको क्षेत्रले यहाँका पत्रकारहरूका लागि दक्षता अभिवृद्धि गर्नका लागि तपाईँले के गर्नुभएको छ होइन, त्यसका लागि अथवा केही गर्नुभएको छैन अथवा गर्नुभएको छ भने त्यसलाई अझै सुधार गरिदिनुहोस्। त्यसैले हामी के चाहन्छौँ भने तपाईँहरूको गलत समाचार लेख्दाखेरि, तपाईँहरूले गरेको गलत समाचार लेख्दाखेरि पक्षीयताको विषय होइन त्यो। तपाईँहरूले गरेको अथवा तपाईँहरूले जुन कमजोरी गर्नुहुन्छ त्यसले त्यो हामीले समाचार लेख्यौँ भने त्यो कसैको पक्षमा कसैको विपक्षमा लेखिएको समाचार होइन। त्यसैले त्यो छुट्याउनका लागि पनि तपाईँहरूसँग पनि बसेर अन्तर्क्रिया गर्न हामी तयार छौँ कि पत्रकारिता के हो के होइन भनेर हामी जनप्रतिनिधिहरूसँग, यहाँका प्रशासकहरूसँग सबैसँग बहस गर्न तयार छौँ। यहाँ त के देखिन्छ भने आफ्नो विरुद्धमा लेखेको जस्तो अथवा आफूले गरेको गलत समाचार लेख्न सुरु गर्यो भने मेरो विरुद्धमा छ यो मान्छे, अनि कुनै पार्टी विशेषको मान्छे हो यो, त्यसमा विभाजन गर्ने प्रयास हुन्छ। त्यसैले हामी के चाहन्छौँ भने क्रान्तिकारी पत्रकार सङ्गठन अर्घाखाँची जिल्ला समितिले जुन यो आयोजना गरेको छ।